वास्तवमा भन्नुपर्दाखेरि अहिले सरकार गठन गर्ने सन्दर्भमा बागमती प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार बनाउने भन्ने केन्द्रीय तहबाट हाम्रो नेतृत्व तहबाट निर्णय भइसकेको छ र अहिले नेकपा एमाले र नेकपा बीचको जुन गणपूरक सङ्ख्या छ त्यो सङ्ख्या पर्याप्त छैन। सायदै सङ्ख्या पुगेको भए झन्डै एक महिनाको अवधिमा सरकार गठन भइसक्थ्यो। अब हामीले यो सरकार नेकपा एमालेको नेतृत्वमा सरकार बनाउनको लागि जुन जुन दलहरू विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र हाम्रो नेपाली पार्टीसँग हामीले अनौपचारिक औपचारिक कुराहरू हामीले गरेका छौँ र हिजोबाट मुख्यमन्त्रीज्यूले राजीनामा दिइसकेपछि अब यो डेडलकलाई अब खुल्लाउनुपर्छ। अब किनभने हामीले चाहिँ सरकार बनाउनु पर्छ भनेर हामी लाग्दैछौँ र सम्भवतः हिजोबाट जो चाहिँ हिजो तटस्थ बस्नुभएका दलहरू पनि अब यसको निकास निकाल्नुपर्छ, अब हामी वार्ता र संवादबाट सरकार बनाउनु पर्छ भनेर उहाँहरू पनि लाग्नु भएको छ। र आज जुन नेकपा एमाले संसदीय दलका नेता आदरणीय हामी सबैका नेता जयन्त थपलियाज्यूले जुन मलाई आफ्नो त्याग समर्पण गरेर मलाई जिम्मेवारी दिनुभएको छ, म उहाँप्रति हार्दिक आभार एवं धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। नेकपा एमाले एउटा यस्तो पार्टी हो जुन एउटा अनुशासनमा रहेको पार्टी हो र यो पार्टी र विधि विधानमा चल्ने पार्टी पनि हो र यो पार्टी एउटा नेतृत्व तहले गरेका निर्णयहरूमा हामी बिचमा केही कुराहरू हुन्छ होला, त्यो चाहिँ चित्त कतिपय कुरा चित्त नबुझ्न पनि सक्छ, तर नेतृत्व तहले गरेका निर्णयलाई हामी अक्षरशः पालना गरेर हामी अगाडि बढ्छौँ र यो सरकार बनाउनको लागि हामी आजैबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतृत्व तह, त्यसै गरी नेपाल मजदुर किसान पार्टी, हाम्रो नेपाली पार्टी सँग हामी उहाँहरूसँग वार्ता गरेर सकेसम्म चाँडै सरकार बनाउनेतर्फ हामी लाग्छौँ।
राप्रपाले के भनिरहेछ तपाईँलाई? म दिन्छ, हस्ताक्षर पनि गरिसके भनेको छ, के भनेको छ होइन? तर खोइ
यस्तो छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा चाहिँ नि के छ भने उहाँहरूको महाधिवेशन नेतृत्व तहसँग मैले कुरा गरिराख्दाखेरि उहाँहरूको महाधिवेशन मङ्सिरमा हुँदैछ। अब यो अहिले सरकारमा सहभागी समर्थन गरेर सरकारमा नजाने भन्ने जस्ता कुराहरू पनि अगाडि बढिराखेको छ। तैपनि अब यो डेडलक त खोल्नु पर्यो, होइन भने यो चाहिँ नि अल्पमतको सरकार त बनेर मात्रै यसको निकास निस्किँदैन। त्यसकारण पनि यसको निकासको लागि पनि उहाँहरू चाहिँ नि अहिले हिजो जुन मुख्यमन्त्रीज्यूको राजीनामापछि अब निकास खोल्नतर्फ उहाँहरू लाग्नु भएको छ र नेतृत्व तहलेमा म आजै गएर राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसै गरी नेपाल मजदुर किसान पार्टीसँग म चाहिँ नि कुरा अगाडि बढाउँछु र आज यो बैठकले मलाई जिम्मेवारी पनि दिएको छ। म लगायत हामी 5जना मान्यज्यूहरूलाई एउटा कार्यदल बनाएर जिम्मा दिएको छ र यो जिम्मेवारीलाई हामी जति सक्या चाँडै निकास निकाल्नतर्फ चाहिँ हामी लाग्नेछौँ।
हजुरकै संयोजकत्वमा हो कार्यदल बनेको?
हामीले ठ्याक्कै संयोजक भन्दा नि 4-5 जनाको एउटा कार्यदल बनेको छ। हामीले संयोजक फलानु भनेर चाहिँ हामीले तोकेका छैनौँ।
को को हुनुहुन्छ पाँचजना?
यसमा म आफै पनि छु, त्यसै गरी मान्य केशव पोखरेल हुनुहुन्छ, त्यसै गरी मान्य भरत केसी हुनुहुन्छ, त्यसै गरी मान्य भारती पाठक र माननीय डाक्टर दिनेश देवकोटा, हामी 5जनाको चाहिँ संयोजकत्वमा एउटा कार्यदल बनेको छ।
राप्रपाको समर्थन पाउनकै लागि
त्यसमा संसदीय दलकै नेताजी हुनुहुन्न रहेछ नि त।
होइन, संसदीय दलको नेताज्यू हामी सबैले चाहिँ त्यो कार्यदलमा हामी लाग्छौँ। अहिले अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि पनि उहाँलाई केही समय आराम गर्नुपर्ने छ। म विशेष गरी दलका नेताज्यूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु र हामीले जुन कार्यदलमा भएका बैठकमा बसेका छलफल गरेका संसदीय दलका नेताज्यूलाई हामी निर्णय उहाँहरूलाई सुनाएपछि मात्रै उहाँले चाहिँ नि त्यो निर्णयलाई कार्यान्वयन गर्न भनेपछि मात्रै हामी कार्यान्वयन गर्छौँ।
राप्रपाको समर्थन पाउनकै लागि एमाले मुख्यमन्त्रीमा तपाईँलाई अगाडि सारेको हो?
त्यस्तो होइन, त्यो अब राप्रपाले पनि गर्न सक्छ, नेपाल मजदुर किसान पार्टीले पनि गर्न सक्छ। हामी एउटै पार्टीको मात्रै हामी भर परेका छैनौँ। हामीले चाहिँ नि जो चाहिँ नि अहिले सरकारमा सहभागी हुनुभएको छैन ती दलहरू सबैसँग चाहिँ हामी सबै दलसँग हामी कुरा गर्छौँ।
सरकारको नेतृत्व गर्न दाबी पेश चाहिँ चाँडै गते पुर्याउनुहुन्छ कि भोलि बेलुकासम्म सम्भावना छ?
हामी आजबाट चाहिँ नि चाँडोभन्दा चाँडै गर्छौँ र यसको चाहिँ नि यो अन्य दलसँग हामी आजैबाट अहिलेबाट वार्ता चाहिँ अगाडि बढाउँछौँ।
चाँडोभन्दा चाँडो गर्छौँ।
तपाईँ चाहिँ मुख्यमन्त्री बन्ने भयो होइन, 14बाट चाहिँ 8 मन्त्रालयमा जानेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले मन्त्री परिषद गठनको लागि चाहिँ सकस हुन्छ कि हुँदैन?
अहिले यो अघिल्लो सरकारले निर्णय गरेको कुरालाई हामी बिचमा समझदारी भएर हामी अगाडि बढ्छौँ र त्यसलाई सरकार मन्त्रीमण्डल विस्तार गर्नलाई सकस हुँदैन। ल।
Great TV